नेपाल हस्तकला महासंघको आयोजनामा प्रत्येक वर्ष हस्तकला व्यापार मेला तथा हस्तकला प्रतियोगिता आयोजना हुँदै आएको छ। महासंघकै आयोजनामा आगामी मक्सिर 27 गतेदेखि पुस 1 गतेसम्म 21औं संस्करणको हस्तकला व्यापार मेला काठमाडौँको हायात होटलमा सञ्चालन हुँदैछ। व्यापार मेलाको तयारी र मेलामा केन्द्रित रहेर हामी महासंघका अध्यक्ष प्रचण्ड शाक्यसँग कुराकानी गर्दैछौँ। 21औं संस्करणको हस्तकला व्यापार मेला तथा हस्तकला प्रतियोगिता मक्सिरमा हुँदैछ, तयारी के कस्तो भइरहेको छ?
हाम्रो हस्तकला महासंघको अब हुन मैले अलि हिस्ट्रीमा पनि जान चाहेँ। हामी नेपालको अब नेपाली परम्परागत सामानहरू, हस्तकलाहरू अंशुवर्माको टाइम बेलादेखि नै बाहिर गइरहेको हो। अंशुवर्माको टाइमले हाम्रो भृकुटीलाई चाहिँ सम्चोक बबुले बिहा गरेर पठाउनु जाँदाखेरि हाम्रो देउताहरू धेरै गएदेखि चाहिँ अनि हाम्रो इतिहास त छँदैछ। तैपनि हाम्रो 2006 सालमा राजा महेन्द्रले चाहिँ हाम्रो मङ्गल बजारमा एउटा प्रदर्शनी गरेर त्यहाँ चाहिँ हाम्रो जवाहरलाल नेहरूलाई प्रमुख आतिथ्य बनाएर चाहिँ हाम्रो चाहिँ नेपालबाट चाहिँ हस्तकलाका वस्तुहरू चाहिँ निर्यात भएको फर्मली चाहिँ मानिन्छ हाम्रो नेपाल सरकारको इतिहासमा भनौँ न। त्यसपछि अब हाम्रो हस्तकला महासङ्घले चाहिँ हाम्रो धेरै पटक हाम्रो मेला गर्दै चाहिँ अहिले चाहिँ हाम्रो 21औं संस्करणमा पुगिसकेका छौँ। हामीले यो पालि चाहिँ हाम्रो 21औं हस्तकला व्यापार मेला एवं 19औं कला प्रतियोगिता छ। यसको तयारी भन्नुपर्दाखेरि अब यसपालि हामीले विशेष रूपमा चाहिँ हामीले हायात होटलमा हाम्रो मङ्सिर 27 गतेदेखि पुस 1 गतेसम्म हाम्रो गर्ने तयारी गरिरहेका छौँ। अब हुन त यो अन्तर्राष्ट्रिय स्तरको मेला भन्दा पनि हुन्छ। हामीले अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हाम्रो क्याम्बोडिया, थाइल्यान्ड अनि साथै हाम्रो चाइनाबाट विशेष हाम्रो चाहिँ बायर्सहरू पनि आउनुहुन्छ र त्यहाँबाट उद्यमी साथीहरू पनि, हस्तकलाका उद्यमी साथीहरूलाई पनि हामीले ल्याएर हामीले मेला गर्ने तयारी गरेका छौँ। र यो मेलामा भन्नुपर्दाखेरि हाम्रो स्पेसली हाम्रो नेपालमा भएका हाम्रो अहिले महासङ्घमा हाम्रो 19वटा वस्तुगत सङ्घहरू, जिल्ला सङ्घहरू हुनुहुन्छ। हाम्रो झापादेखि हाम्रो बाजुरासम्म चाहिँ त्यहाँ हाम्रो सदस्य हुनुहुन्छ। उहाँहरूको पनि हाम्रो गाउँमा रहेका प्रोडक्टहरूलाई हाम्रो नेपालमा स्पेसली हामीले चाहिँ जिल्लाहरूलाई के भन्छौँ भन्दाखेरि यो हाम्रो राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूलाई लानको लागि, उहाँलाई त्यो स्तरमा लानको लागि यो एउटा प्र्याक्टिस मेला हो। त्यसरी चाहिँ जान्छौँ भन्दाखेरि हाम्रो उद्यमी साथीहरू हाम्रो जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरको मेलामा गएर भाग लिने साथीहरू उहाँहरू सबै यसमा चाहिँ मेलामा भाग लिने हुनुहुन्छ। र यही मेलामा चाहिँ हामीले प्रत्येक वर्ष हामीले प्रतियोगिता पनि गर्छौँ। प्रतियोगितामा भन्नुहुन्छ भनेदेखि हामीले परम्परागत विधा र आधुनिक विधा दुईटा विधालाई समेटेर हामीले लगभग मिनिमम हाम्रो 15-15 जना चाहिँ पार्टिसिपेसन कलाकार कारिगरहरू हुन त्यसमा भाग लिनुहुन्छ। यसपालि चाहिँ हाम्रो यो मेलामा चाहिँ हाम्रो प्रतियोगितामा चाहिँ हामीले लोप हुन लागेको चाहिँ बुट्टे नली, जुन चाहिँ हामीले बागलुङको भन्छौँ, बुट्टे नलीलाई चाहिँ यसमा चाहिँ प्रतियोगितामा राखेका छौँ भनेको। अर्को चाहिँ हाम्रो आधुनिक विधामा चाहिँ हाम्रो कार्पेट, नेपालबाट उत्पादन भएर निर्यातमा चाहिँ एकदमै ठुलो योगदान पुर्याइरहेको कार्पेटमा पनि हामीले कम्पिटिसनको रूपमा राखिरहेका छौँ।
महासंघले प्रत्येक वर्ष नेपालमा व्यापार मेला आयोजना गर्दै आएको छ। स्वदेश तथा विदेशी कम्पनीहरूको सहभागिता चाहिँ व्यापार मेलामा कस्तो छ?
अब हुन त हामीले पहिले हाम्रो कोभिडभन्दा पहिले चाहिँ धेरै, कोभिड मात्र नभनौँ, 2072 सालको भुइँचालो भनौँ होइन, भुइँचालो पछि चाहिँ हाम्रो नेपालमा चाहिँ अब अन्तर्राष्ट्रिय स्तरका उद्यमीहरू आएर नेपालमा किने चाहिँ कम छ। तैपनि हाम्रो आफ्टर अर्थक्वेकको हिसाबले भन्नुपर्दाखेरि सिम्प्याथीको हिसाबले नेपालको सामानहरू, हस्तकलाका वस्तुहरू निर्यात चाहिँ धेरै भएको छ। तैपनि अब त्यो हुँदै गर्दाखेरि पछि कोभिड भयो, कोभिड भइसकेपछि अहिले युरोपको वार भनौँ, त्यसले गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय स्तरमै चाहिँ यो अर्थतन्त्र चाहिँ अलिकति खस्किएको अवस्था भयो। पक्कै पनि अब यो भइरहेको अवस्थामा गत हाम्रो रेगुलर भन्दा पनि 20% चाहिँ हाम्रो डिक्रिज पक्कै पनि हो। अर्थतन्त्रमा हाम्रो हस्तकलाका वस्तुहरू निर्यात हुनेमा डिक्रिज पक्कै पनि छ। तर गत वर्ष पनि अब हाम्रो चाहिँ राजनीतिक अवस्था हेर्नुहुन्छ भनेदेखि त्यसले चाहिँ अलिकति खस्केको चाहिँ पक्कै पनि छ। तैपनि अब यसपालि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरका चाहिँ मैले अघि पनि भनेका थिएँ कि कम्बोडिया, थाइल्यान्ड, हाम्रो चाइना भयो, विभिन्न देशकाहरूमा हस्तकलाकर्मीहरू आएर यहाँ चाहिँ अब नेपालबाट सामान किनेर यसलाई प्रमोसन गर्ने उद्देश्यले चाहिँ यसपालि चाहिँ वृद्धि हुनेछ।
मेलाको आकर्षणहरू चाहिँ के के हुनेछ?
मेलाको आकर्षण यसपालि भनेको हाम्रो सबैभन्दा त प्रतियोगिता दुई विधाको अघि मैले भनि नै सकेँ, बुट्टे नली र हाम्रो क्राफ्ट कला प्रतियोगिता छँदैछ। त्यसपछि चाहिँ हाम्रो चाहिँ कला परम्परागत कला मात्र नभई हाम्रो एकदमै एक्सक्लुसिभ आर्टको चाहिँ हाम्रो छुट्टै एउटा एक्जिबिसन पनि हुन्छ।
र हाम्रो 70 वर्षभन्दा वृद्ध वरिष्ठ कलाकारहरूको उहाँलाई पनि सम्मान, उहाँहरूको कला प्रदर्शन पनि छुट्टै छ भन्दाखेरि हाम्रो यो मेलामा चाहिँ हामीले प्रत्येक वर्ष निर्यात गर्दाखेरि त्यसमा चाहिँ समस्याहरू त्यो बारेमा चाहिँ हाम्रो सेमिनार पनि छुट्टै छ। र हाम्रो चाहिँ यो बाहिरबाट आउनुभएका हाम्रा बायर्सहरू भयो, उहाँहरूसँग B2B meeting पनि हाम्रो यसपालि रहेको छ। लगभग यसपालि चाहिँ हाम्रो 150वटा हामीले स्टलको रूपमा लिएको छ भन्दाखेरि हामीले यो हायात होटलमा हामीले गर्नुको मुख्य कारण भनेको हाम्रो बौद्धमा चाहिँ धेरै जसो चाहिँ हाम्रो पर्यटकहरू पनि आउनुहुन्छ, त्यहाँ व्यापारी पनि हुनुहुन्छ। त्यो भएको हुनाले उहाँहरूलाई पनि हामीले चाहिँ यसमा चाहिँ हाम्रो हस्तकलाका वस्तुहरूको नवप्रवर्धन, हाम्रो नयाँ डिजाइनहरू देखाउने उद्देश्यले नै हामीले यो मेलामा राखेका छौँ।
अहिले नेपालमा बनेका हस्तकलाका सामग्रीहरू विश्वका 80 भन्दा बढी देशमा निर्यात भइरहेको भनिएको छ। अन्य देशमा हस्तकलाका सामग्री निर्यातको सम्भावना कस्तो देख्नुहुन्छ?
पक्कै पनि यो एकदमै राम्रो प्रश्न सोध्नुभयो। हुन त हाम्रो हस्तकला महासङ्घ भनेको वर्ल्ड क्राफ्ट काउन्सिलमा हामी मेम्बर पनि छौँ र मेम्बर भएर पहिलेदेखि नै हामीले चाहिँ यसमा मेम्बर भएर भाग लिइरहेको भएको हुनाले हामीले नेपालको हस्तकला प्रवर्धन गर्नको लागि हामीले हस्तकला महासङ्घकै पहलबाट हामीले ललितपुरलाई कला नगरी भनेर पनि घोषणा गरी भइसकेको अवस्था पनि भयो। यसरी नै हामीले विभिन्न देशहरूमा हाम्रो जति पनि हाम्रो विश्वमा रहेको देशहरूमा नेपाली हस्तकलाका वस्तुहरूलाई प्रवर्धन गर्न नै हामी वर्ल्ड क्राफ्ट काउन्सिलमा मेम्बर भएको हो। र त्यसरी नै भइरहेको अवस्थामा अब हुन त हाम्रो 80वटा देशहरू भनेको अहिलेको अर्थतन्त्रमा राम्रो उदयमान भएको देशहरूमा नै पर्छ र यस्तै चाहिँ हाम्रो विभिन्न अर्थमा त्यहाँ पनि हस्तकलाहरूलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले हामी हस्तकला महासङ्घ लागिरहेका छौँ।
विदेशमा हस्तकलाका सामग्रीको माग उच्च छ, तर नेपालमा नगण्य मात्रामा प्रयोग हुने गरेको छ। आन्तरिक खपत बढाउन महासंघले के गर्दै आएको छ?
अब हाम्रो परम्परागत हिसाबको भन्नुहुन्छ भनेदेखि काष्ठकलामा हामीले नेपाल सरकारलाई के पनि भनिरहेका छौँ भन्दाखेरि हाम्रो नेपालको वन जङ्गलमा चाहिँ काठ कुहिएर बसिरहेको छ, हामीले चाहिँ काठ चाहिँ मलेसियाबाट झिकाइरहेका छौँ। त्यो भएको हुनाले हामीले अर्बौँको पैसा चाहिँ हाम्रो बाहिर विदेशीहरूलाई पठाइरहेका छौँ। नेपाल सरकारलाई हामीले आह्वान गरिरहेका छौँ कि नेपालमा लडिरहेको कुहिएर पठाएको काठलाई चाहिँ हामीले चलाउन पायो भने कमसेकम नेपाली रकम नेपालमै भिर्निन्छ भनेर हामीले भनिरहेका छौँ। त्यस्तै चाहिँ अब ढुङ्गा नै भन्नुहुन्छ भनेदेखि हाम्रो पहाडहरूमा ढुङ्गाहरू त्यसै परिरहेका छन्। हामीले ढुङ्गा ल्याउनु पर्यो भने अब हाम्रो हात्तीवनबाट एक दुई ठाउँबाट ल्याइरहेका छौँ भनेको मार्बलको लागि हामीले चाहिँ इन्डियाबाट ल्याउनु पर्ने त्यस्तो अवस्था भइरहेको छ। त्यसमा पनि अब त्यो बाटोमा आउँदाखेरि झन्झटिलो धेरै अवस्था पनि भएको हुनाले त्यसमा पनि छ। अनि अब हाम्रो धातुमा चाहिँ पक्कै पनि हामीले विदेशबाट चाहिँ कच्चा पदार्थ ल्याउनु पर्ने हुन्छ भन्दाखेरि अर्को भनेको अब म अलिकति तपाईँलाई चाहिँ निर्यातमा भन्न चाहन्छु। हाम्रो हस्तकलामा मुख्यतया चाहिँ हाम्रो फेल भनौँ, फेल चाहिँ हामीले अहिले नेपालमा एकदमै ठुलो मार्केटमा लगभग महिला दिदीबहिनीहरूले धेरै चलाइरहेका छौँ। लगभग 6-8 अर्बको बराबरको हामीले निर्यात गरिरहेका छौँ। तर अहिलेको अवस्थामा यसको लागि चाहिँ हाम्रो कच्चा पदार्थ अहिले स्विजरल्यान्डबाट, नेदरल्यान्डबाट हामीले मगाइरहेका छौँ। यसबाट चाहिँ हामीले नेपाल सरकारलाई पहल गरेर नेपालमै उत्पादन हुनुपर्छ भनेर पनि भनिरहेका छौँ। भनेदेखि अर्को भनेको प्राकृतिक रेसा भन्नुहोस्, हाते कागज भन्नुहोस्, यसको नेपालको अथङ्ग्य सागरको रूपमा रहेका छौँ, जसले हामीले प्रयोगै गरिरहेका सकेका छैनौँ। र हामीले नेपाल सरकारलाई चाहिँ हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेको हाम्रो प्राकृतिक रेसा भन्नुहोस्, त्यसलाई चाहिँ हामीले प्रयोग गरेर महिला दिदीबहिनीहरूलाई नै प्रशिक्षण गरेर नेपालमै उत्पादन भयो भने हामीले डलर मजाले कमाउन सकिन्छ भनेर हामीले त्यसमा चाहिँ हामीले पहल गरिरहेको अवस्था छ।
जस्तो हजुरले भनेअनुसार चाहिँ हस्तकला सामग्रीको लागि आवश्यक पर्ने कच्चा पदार्थ चाहिँ नेपालमै उपलब्ध छ अधिकांश।
धेरै जसो।
यसमा चाहिँ सरकारको भूमिकासँगै महासङ्घले चाहिँ के के लबिङ, जस्तो त्यसको उत्खनन र प्रशोधनको लागि चाहिँ महासङ्घले के गरेको हो र?
होइन, हामीले मुख्यतया अहिले चाहिने भनेको पोलिसी बलियो हुनुपर्ने हो। हाम्रो नेपालको तर्फबाट हामीले पोलिसी लेभलमा अब अर्थमन्त्रीज्यू भन्नुहोस्, हाम्रो वन तथा सांस्कृतिक हाम्रो भन्नुहोस् या त उद्योग मन्त्रालय भन्नुहोस्, हाम्रो खानी तथा पर्यटन विभाग भन्नुहोस्, उहाँहरूमा पहल गरेर हामीले यसलाई चाहिँ जे होस् हामीले चाहिँ नेपालीहरूले नै त्यसलाई प्रयोग गर्न पाउनु पर्यो। हाम्रो आफ्नोसँग भएको प्रडक्टलाई चाहिँ हामीले चिन्न सक्नु पर्यो र त्यो बाबत चाहिँ हामीले निर्यात गर्नको लागि सहज हुनुपर्छ भनेर हाम्रो अहिले पहिलो माग भनेको हाम्रो पोलिसी हो। त्यही भएर हामीले हस्तकला महासङ्घले 2075 सालदेखि नै हामीले यो हस्तकला नीति छुट्टै बन्नुपर्छ भनेर लागिरहेका छौँ। किन भन्दाखेरि हाम्रो यसलाई चाहिँ घरेलु तथा साना उद्योग अन्तर्गत मात्र हेर्नु भएन भन्छौँ। किन भन्दाखेरि नेपालमा भएको वस्तुहरू नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउने वस्तु भएको हुनाले यसलाई चाहिँ छुट्टै नेपाल सरकारले छुट्टै नजरले हेर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। भनेको अहिलेको अवस्थामा हाम्रो नेपाल सरकार केन्द्र मात्र नभइकन हामीले बागमती प्रदेश भयो, हाम्रो विभिन्न प्रदेशहरूमा हस्तकला ग्राम विधेयकको लागि पनि हामीले पहल गरिरहेका छौँ। त्यो अन्तिम चरणमा पुगिसकेको छ भन्दाखेरि अब यो एउटा पाइलट प्रोजेक्टको रूपमा हाम्रो बागमती प्रदेशबाट यो हस्तकला ग्रामको विधेयक आइसकेपछि हामी सातैवटा केन्द्रमा चाहिँ हामीले हस्तकला ग्राम सम्बन्धी चाहिँ विधेयकहरू ल्याउने र त्यस अन्तर्गत चाहिँ हामीले सबै ठाउँमा रहेकोलाई त्यहाँको प्रकृति अनुसारको प्रडक्टहरूलाई चाहिँ हामीले बाहिर उजागर गर्ने हिसाबले हामी लागिरहेका छौँ।
सरकारले हस्तकलाका सामग्री प्रवर्धनमा चाहिँ कस्तो सहयोग गर्दै आएको छ? सरकारी तवरबाट हुने सहयोग चाहिँ पूर्ण रूपमा पाएको छ महासङ्घले?
अहिले हाम्रो भर्खर चाहिँ हाम्रो नेपाल सरकारबाट यसलाई चाहिँ हाम्रो नजरमा चाहिँ परेको अवस्था पक्कै पनि परेको अवस्था चाहिँ छ। तर हामी चाहिँ सन्तुष्ट चाहिँ पक्कै पनि छैनौँ। किन भन्दाखेरि हामीले नेपाल सरकारकै भन्नुहुन्छ भने सचिवालयहरूमा नेपाली हस्तकलाका वस्तुहरू भन्नुहोस् या त चाहिँ कपडा भन्नुहोस्, हाम्रो नेपाली हाम्रो जो पनि नेतृत्व वर्गमा हुनुहुन्छ नि उहाँहरूले पनि हाम्रो हप्ताको एक दिन भए पनि नेपालीको चाहिँ हाम्रो कच्चा पराठाको चाहिँ हाम्रो चाहिँ पोसाकहरू लगाएर गरिदिनु भयो भने यो नेपाली हस्तकलाका वस्तुहरू प्रोत्साहन हुन्छ भनेर हामी लगाइरहेको चाहिँ छौँ होइन। तैपनि त्यो चाहिँ हामीले सन्तुष्टमुखी चाहिँ भइरहेको चाहिँ पक्कै पनि छैन।
हजुरले भन्दै गर्दा मैले हजुरलाई रोकेँ। सरकारले चाहिँ त्यस्तो गिफ्ट दिने अथवा पुरस्कार दिँदा चाहिँ हस्तकलाका सामग्री दिने के भनेर एकचोटि त्यो अभियान पनि चलेको थियो, कहाँ पुग्यो त्यो?
एकदमै पक्कै पनि हो, त्यो हामीले भनिरहेका छौँ। तर हाम्रो यो नेपाल सरकारको खरिद ऐनमा पनि अलिकति चाहिँ गाह्रो अवस्था पक्कै पनि छ। किन भन्दाखेरि हामी हस्तकलाकर्मीहरू प्रायः चाहिँ प्यानमा बसेर काम गरिन्छ। प्यानमा बसेर काम गर्दाखेरि अनि नेपाल सरकारको चाहिँ त्यहाँ सचिवालयबाट त्यसबाट माग्दाखेरि चाहिँ प्याट बिल मागिन्छ। अब भ्याट बिल भन्नासाथै अब प्यान भएकोहरूले भ्याट बिलमा जाँदाखेरि यो झन्झटमा हामी फस्न चाहँदैनौँ भनेर उहाँहरू भाग्नुहुन्छ कि उद्यमी साथीहरू। त्यो चाहिँ अलिकति हाम्रो खरिद ऐनमा चाहिँ अलिकति गाह्रो अवस्था पक्कै पनि छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाल सरकारमा यसमा चाहिँ कहीँ कहीँ चाहिँ हामीलाई चाहिँ गाह्रो भइरहेको छ उद्यमी साथीहरूलाई।
पछिल्ला केही वर्ष यता कालीगढहरू देशमा उचित वातावरण नभएको भन्दै विदेश पलायन भइरहेका छन्। योग्य जनशक्तिलाई स्वदेशमै रोक्न सकिँदैन?
अवश्य पनि म एज अ हस्तकला महासङ्घको अध्यक्ष भन्नुहोस्, म आफै पनि ट्रेनर पनि हो, हस्तकला सम्बन्धी चाहिँ म ट्रेनिङ पनि दिन्छु। त्यो भएको हुनाले अब हामीले चाहिँ नेपालमा नै हाम्रो कलाकार भन्नुहोस्, कालीगर भन्नुहोस्, युवाहरूलाई चाहिँ नेपालमा चाहिँ प्रशिक्षण बनाएर उहाँहरूलाई एकाडेमिक लेभलमा नै सर्टिफाइड गर्नुपर्छ भन्ने हामी लागिरहेका छौँ। त्यही अन्तर्गत हाम्रो हस्तकला महासङ्घबाट चाहिँ हाम्रो बागमती प्रदेश सरकारमा विश्वविद्यालयको कन्सेप्टमा पनि हामी लगिरहेका छौँ। अहिलेको अवस्थामा भन्नुहुन्छ तपाईँको वर्षको 6 लाखभन्दा बढी त हाम्रो युवाहरू बाहिरिरहेको छ। अब अरबमा गयो जाओस् या त खाडीमा चाहिँ कम न्यूनतम मूल्यमा पनि उहाँहरू काम गरिरहनु भएको छ। त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ उचित रूपमा चाहिँ हामीले स्थान दिएर उहाँहरूलाई चाहिँ सर्टिफाइड गर्नुभयो भने हाम्रो नेपालमा अवश्य पनि खाडी मात्र होइन, हाम्रो चाहिँ अब युरोपमा गएको जस्तै हामीले पैसा कमाउन सकिन्छ भनेर हामी त्यो तर्फबाट पनि हामी लागिरहेका छौँ। अब हामी यसमा चाहिँ हामीले अहिलेको अवस्थामा हामी सिटिभिटीमा पनि समन्वय गरेर यसलाई अगाडि बढ्नु पर्यो। पक्कै पनि भन्नुहुन्छ भनेदेखि अहिले हस्तकलाको मागमा हाम्रो म्यान पावरको कमी चाहिँ पक्कै पनि भइरहेछ, त्यसमा चाहिँ हामीले राम्ररी काम गर्न सकिन्छ।
यो नेपाली हस्तकलाको चाहिँ केही हस्तकला सामग्रीको चाहिँ ट्रेडमार्क नै छैन भन्ने पनि रहेछ नि।
यसमा चाहिँ अब हुन त हामीले नेपाल सरकारलाई घचघचाइरहेका छौँ, किन भन्दाखेरि हामी अरू विकासोन्मुख मुल्कभन्दा चाहिँ हामी पछाडि नै छौँ, किनभने अर्थतन्त्रको हिसाबले पनि अलिकति पछाडि पनि छौँ। हाम्रो नेपाल सरकारको जुन नीतिको हिसाबले पनि अगाडि लाउनु भएको छ त्यसमा चाहिँ हामी पक्कै पनि पुगिरहेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो यो ट्रेडमार्कको कन्सेप्टमा चाहिँ हामीले जति पनि हाम्रो उद्योग मन्त्रालय भन्नुहोस् होइन, हाम्रो वाणिज्य मन्त्रालय त्यसमा चाहिँ लागिरहेको छैन। अब हुन त हाम्रो आइपिआरको भनेर एउटा चाहिँ चरणमा चाहिँ काम भएको छ, त्यसमा चाहिँ हामी अगाडि बढ्न चाहिँ पक्कै पनि सकेका छैनौँ।
यो ट्रेडमार्क नहुँदा चाहिँ अरूले चोरी गर्ने जोखिम त धेरै नै छ। यसमा चाहिँ अलिक तात्तिनु पर्ने होइन तपाईँहरू व्यवसायीहरू?
अवश्य पनि यसमा अब हुन त हाम्रो कृषिमा हेर्नुहुन्छ भने कृषिदेखि पनि भन्छु, किन भन्दाखेरि कृषिमा अब हाम्रो नेपालमा मात्र पाइने प्रडक्ट भन्नुहोस् या त चाहिँ यो हस्तकला प्रडक्टहरूलाई हामीले अवश्य पनि हाम्रो नेपाल सरकारले यसलाई चाहिँ हामीले एकदमै राम्ररी चाहिँ विचार गरेर चाहिँ अगाडि बढ्नुपर्ने छ। अब हुन त अब छ्याङै भन्नुहुन्छ भने छ्याङको चाहिँ कोरियाबाट मार्केट लिइसकेको छ, उहाँहरूले बोतलमा नै छ्याङ भनेर आइसकेको छ। अब नेपालको ब्रान्ड हो होइन। अब हुन त अब तपाईँको नेपालको रक्सी नै भन्नुहुन्छ भनेदेखि बिबिसीले एउटा त्यहाँको अनुसन्धानमा वर्ल्डको टेन्टमा चाहिँ यो डिलिसियस चाहिँ उहाँको रूपमा चाहिँ परिसकेको छ। यसलाई चाहिँ हामीले कसरी ब्रान्डिङ गर्ने यो नेपाल सरकारले नै राम्ररी सोच्नुपर्ने अवस्था पक्कै हो।
यो शैक्षिक क्षेत्रमा चाहिँ हस्तकला कतिको आवश्यक छ? अहिलेका बच्चाहरूलाई चाहिँ स्कुलमा नै यो हस्तकलाको प्रमोसन प्रवर्धनको लागि चाहिँ उनीहरूलाई कतिको आवश्यक छ?
होइन, यसमा त सही भन्नुभएको छ। किन भन्दाखेरि हामी बच्चादेखि पढ्छौँ, 10-11 वर्ष हुन्छौँ, पढिसकेपछि हामीले जुन पढेको चिज चाहिँ हाम्रो जीवनभरि चलाउनु पर्ने हुन्छ। जीवनभरि हाम्रो लाइफमा चलाएर त्यसबाट चाहिँ हामीले पैसा कमाएर हामीले चाहिँ जीवनयापन गर्नुपर्ने हुन्छ। त्यही भएको हुनाले अब हामीले हस्तकलाको काम हुनुहोस् या त सिपमूलक कामलाई चाहिँ हामीले पाठ्यक्रममा अन्तर्गत पारेर त्यो पार्न सक्यो भने त्यो अवश्य पनि हाम्रो जीवनभरको लागि चाहिँ हाम्रो बेस बलियो हुन्छ भन्छु म। त्यही भएर चाहिँ यो हाम्रो यो पाठ्यक्रममा अब हाम्रो न त हामीले काठमाडौँ महानगरपालिकामा यो दुई चरण एक चरणको रूपमा हामीले चाहिँ एउटा कोर्समा पनि राखिसकेको छ र हामीले चाहिँ म आज महासङ्घ भन्नुहोस् या त चाहिँ हाम्रो यो विश्वविद्यालयको कन्सेप्टमा लागेको कारण नै यसलाई हामी सिपलाई चाहिँ हामीले यो पाठ्यक्रमको रूपमा बसेर हामीले जिन्दगीभरलाई चलाएर जुन चाहिँ उहाँले काम गरेको शिक्षाको रूपमा पनि सर्टिफाई पनि होस् भनेर हामी लागिरहेका छौँ। हस्तकला नै भन्नुपर्दाखेरि अघि तपाईँले पनि भन्नुभयो भइसकेको छ, हाम्रो यो 80वटा देशमा निर्यात भइरहेको वस्तु छ भन्दाखेरि हाम्रो यो 42 विधा, हाम्रो यो हस्तकलामा 42 विधा भनिरहेका छौँ। 42 विधाका हाम्रो प्रडक्टहरू हाम्रो गइरहने अवस्थामा चाहिँ यो हामीले अहिले हाम्रो चाहिँ हस्तकला क्षेत्रमा चाहिँ लगभग 10 लाखभन्दा बढीहरू चाहिँ आबद्ध हुनुहुन्छ। हस्तकला महासङ्घमा लगभग 4500 भन्दा बढी यसमा मेम्बर हुनुहुन्छ। त्यसमा पनि अब हाम्रो 1500 एक्टिभ मेम्बरहरू हुनुहुन्छ, उहाँले चाहिँ निर्यात गरिरहनु भएको छ। त्यसमा अब एभरेज रूपमा चाहिँ हाम्रो वर्षको चाहिँ 12 अर्ब बराबरको निर्यात भइरहेछ र हाम्रो यो निर्यात मात्र होइन, हाम्रो आन्तरिक कारोबारमा पनि 12 अर्ब नै छ भन्छौँ। किन भन्दाखेरि हामीले हाम्रो नेपालमा भएका जति पनि भन्नुहोस्, हाम्रो जन्मेदेखि हामीले यो हस्तकलाका वस्तुहरू प्रयोग गरिरहेको हुन्छ भन्दाखेरि मरिसकेपछि पूजा गर्दाखेरि पनि हामी हस्तकलाका वस्तुहरू प्रयोग गरिरहेका हुन्छौँ। हाम्रो नेपालको फेरि कल्चर पनि कस्तो छ भन्दाखेरि तिहार मान्छौँ, दसैँ मान्छौँ, त्यसमा पनि हामीले हस्तकलाका वस्तुहरू हामीले प्रयोगै गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो हस्तकला क्षेत्र भनेको कृषिपछि चाहिँ हाम्रो एकदमै निर्यात गर्दाखेरि राम्रो प्रडक्टको रूपमा हामी लिन्छौँ।